Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विभिन्न विकास, यससँग सम्बन्धित विभिन्न गतिविधिहरू र सँगसँगै विभिन्न समयमा छलफल बहसहरू गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी नेपालको सूचना प्रविधिको क्षेत्रमा क्रियाशील एउटा संस्था कम्प्युटर एसोसिएसन अफ नेपाल can र यसको भावी निर्वाचनका विषयमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पारेका छौँ। आजको कार्यक्रममा हामीले यसै विषयमा छलफल गर्नका लागि क्यानको भावी निर्वाचनमा अध्यक्षका प्रत्याशी नारायण न्यौपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँ 9 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको, सँगसँगै क्यानसँग जोडिनु भएको पनि 9 वर्ष भयो। सदस्य हुँदै, सचिव हुँदै, महासचिव हुँदै अहिले वर्तमान द्वितीय उपाध्यक्ष हुनुहुन्छ यहाँ। अब भावी निर्वाचनमा आउँदो शनिबार हुने निर्वाचनमा यहाँ अध्यक्ष पदको प्रत्याशी हुनुहुन्छ। तपाईँको योजना के छ? के लिएर तपाईँ अध्यक्षको लागि दावेदारी दिँदै हुनुहुन्छ?
हजुर, सर्वप्रथम चाहिँ म सूचना प्रविधि क्षेत्रमा लागेको 10 वर्षभन्दा बढी भयो, 12-15 वर्ष जति भइसक्यो र सङ्गठित रूपमा सुरुवातमा सूचना प्रविधि समाज नेपाल भन्ने संस्थाको संस्थापक अध्यक्षबाट समाजमा हाम्रो आफ्नो क्षेत्रबाट सामाजिक सेवा पनि गर्नुपर्छ भन्ने मेरो हेतुले म चाहिँ यो सामाजिक क्षेत्रमा पनि प्रवेश गरेको। त्यस पश्चात म त्यही सूचना प्रविधि समाज नेपालकै तर्फबाट त्यो तत्कालीन म अध्यक्षको हैसियतबाट तत्कालीन क्यानमा म सर्वप्रथम कार्य समिति सदस्य बने। त्यसपछि लगत्तै भएको निर्वाचन कार्य समिति सदस्य भइसके पछाडिको निर्वाचनमा म निर्वाचित भएँ सचिवमा। त्यस पश्चात म सर्वसम्मत महासचिव सम्भवतः म 2 वर्ष पछाडि 2010-12 को सेसनमा म भएँ र 12 देखि अहिले 14-15 मा आउँदाखेरि म द्वितीय उपाध्यक्षको रूपमा क्यानमा सक्रिय रूपमा कार्यरत छु। र यहाँले चाहिँ योजना के छ भन्नुभयो, योजना चाहिँ मेरो एउटा त संस्था क्यान चाहिँ क्यान सङ्घबाट महासङ्घमा हामी परिणत भएका छौँ।
यो सङ्घबाट महासङ्घ बनाउन पनि यहाँको ठुलो योगदान छ भन्ने चाहिँ चर्चा छ नि।
पक्कै हो। म महासचिव हुँदाखेरि जति बेला मैले यो हाम्रो आफ्नो कार्यकालको विषयमा कुरा गरेँ, महासचिव हुँदाखेरि यो विषय उठान त पहिलेदेखि भएको थियो, यो हामी जिल्लामा विस्तारित भइसकेका थियौँ, तथापि यसलाई एजेन्डाको रूपमा राखेर कार्य समितिमा छलफल गराएर यसलाई चाहिँ पारित गराउने र कार्य समितिबाट एजिएमसम्म हाम्रो आफ्नो वार्षिक साधारण सभासम्म लगेर साधारण सभाबाट पास गराउने म महासचिव त्यति बेला नै थिएँ, मेरो सक्रिय भूमिका थियो। मेरो योजनाको विषयमा म फर्किँदैछु। क्यान सङ्घबाट महासङ्घ त भयो, हामीले धेरै संस्थाहरू त बनायौँ, तर यहाँ चाहिँ हाम्रो अलिकति कार्यशैली परिवर्तन गर्नुपर्छ। नेपालमा संस्थाहरूमा विभिन्न एक्टिभिटिजहरू गर्नुभन्दा जुन उद्देश्यको लागि संस्था खोलिएको उद्देश्यमा केन्द्रित हुनुपर्छ भनेर क्यानको बेसिक उद्देश्य भनेको नेपालमा सूचना सञ्चार प्रविधिको क्षेत्रमा विकास, विस्तार र प्रवर्धन सँगसँगै जनचेतना कायम गर्दै यस क्षेत्रलाई उद्योग रूपमा स्थापित गर्नु हाम्रो दायित्व हो। त्यो दायित्वमा केन्द्रित रहेर हामीले सूचना प्रविधिकै विषयमा छलफल, बहस, यसका एक्टिभिटिजहरू, कार्यक्रमहरू, नीति निर्माणका तहमा गर्नुपर्ने कुराहरू, लबिङहरू चाहिँ काम गर्नुपर्छ भनेर मैले चाहिँ म त्यसको लागि सक्षम छु भनेर साथीहरूले ठान्नुभयो, मेरो समूहले ठान्यो र धेरै जिल्ला साथीहरू, हाम्रो जिल्ला सदस्यहरू जो अहिले शाखाको रूपमा परिणत हुनुभएको छ उहाँहरूले ठान्नुभयो र हाम्रो विषयको सदस्यहरू जो विभिन्न सेक्टरमा कार्यरत हुनुहुन्छ उहाँहरूले ठान्नुभयो र हाम्रो कार्य समितिका साथीहरू केहीले पनि ठान्नुभयो। उहाँहरूको चाहना इच्छा अनुसार र पुराना केही जसले क्यानलाई चाहिँ यहाँसम्म लिएर आउन योगदान गर्नुभयो, पुराना केही अग्रजहरूको सहयोगमा चाहिँ मैले आफै घोषणा गर्नुभन्दा उहाँहरूको इच्छा अनुसार मेरो सहमति अनुसार नै म नेतृत्व गर्न सक्छु भनेर मैले आफ्नो उम्मेदवारी दिएको छु।
अब एउटा यो सूचना प्रविधिको क्षेत्रमा व्यवसाय गर्ने एउटा व्यवसायीले नारायण नेउपाने आयो भने, नारायण नेउपानेको अध्यक्षतामा नयाँ कार्य समिति बन्यो भने एउटा व्यवसायीले के प्राप्त गर्छ? तपाईँको एजेन्डा के छ?
धेरै सदस्यहरूको गुनासो के भयो, म यति लामो समय क्यानमा बसेँ, आफ्नो भूमिकाबाट त मैले गरेँ, तर त्यसमा कति कुरा पुग्यो होला नपुग्यो होला। सङ्घले आफ्नो सदस्यहरूलाई संरक्षण गर्ने क्रियाकलापहरू गरेन भन्ने पनि छ साथीहरूको। त्यसमा चाहिँ मेरो पूर्ण प्रतिबद्ध छु। मैले योजना लिएर आएर जस्तो केही इस्युहरू उठ्छ, हामीले सुन्छौँ कहीँ चोरीका कुराहरू हुन्छन्, एक्लोपनको महसुस हुन्छ, उहाँहरूलाई संरक्षण गर्ने यो सङ्घको तर्फबाट मैले पहल गर्छु। त्यसै गरी
विशेष गरी यो सङ्घ अथवा अब तपाईँहरूको महासङ्घ भएको छ, महासङ्घको आवश्यकता एउटा व्यवसायी, एउटा उद्योगी, एउटा तपाईँको प्रोफेसनललाई त्यति बेला बढी जरुरत हुन्छ, अरू बेला पनि जरुरत हुन्छ, त्यति बेला जरुरत हुन्छ जुन यहाँले जोड्नु भएको छ, जति बेला उसलाई अप्ठ्यारो हुन्छ, बोलिदिने मान्छे हुँदैन, त्यति बेला क्यानले चाहिँ बोलेन भन्ने खालको गुनासो पनि व्यापक रूपमा छ।
आइरहेको छ
त्यसमा चाहिँ अब तपाईँको प्रतिबद्धता, कमिटमेन्ट के छ?
मेरो कमिटमेन्ट के छ भने हाम्रोमा एउटा यो प्लेटफर्म हो, यो प्लेटफर्ममा आएर आफ्नो गुनासोहरू राख्ने एउटा सहज वातावरणको पहिला सिर्जना गर्नुपर्छ। म त्यो पहिला वातावरण तयार गर्छु निकट भविष्यमै। त्यो वातावरण यदि उहाँलाई सही लाग्यो भने आफ्नो कुराहरू राख्नुहुनेछ र त्यो कुराको लबिङ सम्बन्धित निकायहरूमा हामीले चाहिँ गर्छौँ, हाम्रो समूहले गर्छ, हाम्रो टिमले गर्छ र त्यसमा चाहिँ मैले नेतृत्व लिन्छु।
यो क्यान मेरो हो, यसमा म छु भन्ने अपनत्व फिल हुने वातावरण यहाँले तयार गर्नुहुन्छ।
पहिलो कुरा त्यहीँनिर समस्या हो, हाम्रो अरू समस्या होइन। यो संस्था मेरो हो र यसमा चाहिँ मैले मेरो भूमिका गर्नुपर्छ र मेरो समस्या पऱ्यो भने मैले यहाँ गएँ भने मैले समाधान पाउँछु भन्ने किसिमको वातावरण तयार गर्नु पहिलो जरुरी हो। किनभने क्यानसँग त्यो रिलेसन पहिले पनि छ, रिलेसन भए पनि सदस्यहरूलाई त्यो अपनत्व फिल नभएको कारणले त्यो कुराहरू हाम्रो फ्लोरसम्म नआइपुग्नेको कारणहरूले चाहिँ यो समस्याहरू भएको छ। यसलाई चाहिँ मैले एउटा सहज वातावरणको रूपमा पहिला सिर्जना गर्ने पहल गर्नेछु। हामीले के बुझेको भन्दाखेरि सूचना सञ्चार प्रविधि भन्नासाथ hardware, software, telecom, ISP, education, विभिन्न यो उद्योगसँग अरू कम्पोनेन्ट्सहरू, अब अहिले आएर IT सेक्युरिटीको विषयहरू एउटा जल्दो बल्दो विषयको रूपमा छ। जतिसुकै विषयवस्तुहरू छन् त्यसलाई चाहिँ क्षेत्रको रूपमा त्यसलाई सब क्याटेगोरी गरेर क्यानले चाहिँ त्यसमा लिडिङ रोल लियोस् भन्ने चाहिँ मेरो चाहना हो र त्यसमा चाहिँ म प्रतिबद्ध छु हरेक सेक्टरलाई छुने गरी। र नेपालमा चाहिँ सहरी क्षेत्रमा र यो उद्योगलाई विस्तार गर्नको लागि यो क्षेत्रलाई मात्रै एड्रेस गर्ने होइन, ग्रामीण क्षेत्रसम्म पनि यसलाई टुलको रूपमा, औजारको रूपमा प्रयोग गरेर त्यहाँ भएको कृषि होइन, सञ्चार, त्यहाँ भएको तपाईँको पर्यटन, त्यहाँ भएको हाम्रो अहिले विभिन्न किसिमको स्वास्थ्य कुराहरू, एजुकेसनको कुराहरू, यो सेक्टरलाई पनि एउटा टुलको रूपमा विकास गर्नको लागि एउटा टेक्निकल पार्टको हिसाबबाट, टेक्नोलोजी एउटा संस्थाको हिसाबबाट क्यानले चाहिँ एउटा सहयोगी भूमिका खेल्नको लागि मेरो सबै सेक्टरलाई छुने एउटा सहयोगी भूमिका क्यानले गर्छ। र क्यानले सूचना प्रविधि क्षेत्रलाई आफैमा उद्योगको रूपमा स्थापित गर्नको लागि यस अहिले मैले आइडेन्टिफाई गरेका सेक्टरहरूलाई चाहिँ बढावा गरेर उद्योगको रूपमा इस्टाब्लिस गर्नको लागि एउटा पहल गर्नेछ। यही कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यो अलिकति कमजोरी भयो भन्ने हिसाबबाट चाहिँ मैले आफ्नो उम्मेदवारीसहित यदि अध्यक्ष भएँ भने मैले यो कुरालाई जोरदार रूपमा अगाडि लिएर आउँछु भनेर यो विश्वासको साथ अगाडि बढेको छु।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
धेरै युवाहरू यति बेला IT पढ्नका लागि अथवा यो क्षेत्रमा काम गर्नका लागि उत्साहित छन् अथवा वर्षेनी हजारौँ त्यो युवाहरू निस्किरहेका छन् कलेजबाट। तर समस्या कहाँनिर छ भने आइटीका स्टुडेन्टहरू नेपालमा त्यति राम्रो अवसर छैन भन्ने अवस्था सिर्जना भएको छ अहिले। जस्तो यो क्यानले पनि त्यस्ता अवसरहरू सिर्जना गर्दै बाहिरिने त्यस्ता युवाहरूका लागि यही नै केही छ है साथीहरू भनेर त्यो खालको चाहिँ आशा जगाउने अवस्थाको सिर्जना गर्नका लागि तपाईँको प्रयत्न प्रतिबद्धता के हुन्छ?
निकै महत्त्वपूर्ण विषय छ। हामीले चाहिँ के भन्दै गरेका छौँ भन्दाखेरि आइटीको यो ब्युटी भनेको पनि युवाहरू नै हो। म आफू पनि युवा अवस्थामा छु र यसलाई चेन्ज गर्न हामीबाटै सम्भव छ भनेर अहिले हामीले स्लोगन पनि राखेका छौँ। त्यसको लागि केही एक्टिभिटिजहरू त पहिला भए, तर त्यो नगन्य रूपमा भए। त्यो नगन्य रूपमा किन भयो भन्दाखेरि हाम्रो विषयवस्तुमाथिको हामीलाई जानकारी नभएको हुनसक्छ। तथापि मैले अहिले के देखिरहेको छु भन्दाखेरि विदेशी युवाहरूको लागि नेपालमा सूचना प्रविधिको क्षेत्र एउटा वैकल्पिक गन्तव्यको रूपमा हुन्छ। नेपालमा पहिले पढिसके पछाडि जागिर खाने भन्ने प्रचलन थियो। अहिले IT पढेको साथीहरूले एउटा यस्तो चेन्जेस ल्याउनु भएको छ बिस्तारै, जागिर होइन, एउटा आफ्नै सेल्फ इम्प्लोइमेन्ट स्टार्टअप केही हिसाबमा दुःख गरेर भए पनि बिजनेस व्यावसायिक रूपमा अगाडि बढ्ने भन्ने चाहिँ एउटा सोचको विकास भएको छ र केही साथीहरूले गर्नुभएको छ।
व्यावसायिक रूपमा अगाडि बढ्ने।
सबै साथीहरू विदेश जानुभएको छ भन्ने होइन, विदेश जानुभएको साथीहरूलाई पनि राम्रो विषयवस्तु के भन्दाखेरि विदेश गएपछि तल्लो स्तरको काम गर्नुपर्छ नेपाली भएर भन्ने थियो। आइटीले त्यसलाई रिप्लेस गरिदिएको छ अहिले। उहाँहरू यहाँ पढेर गए पनि कुनै न कुनै हिसाबमा सूचना प्रविधिको क्षेत्रमा प्रोग्रामरको हैसियतबाट डाटा एन्ट्री सामान्यदेखि सुरुवात गर्नुहुन्छ। अब आजसम्म आइपुग्दा त धेरै राम्रो स्थानहरूमा नेपालीहरू पुग्नु भएको छ। त्यसले गर्दाखेरि नेपाली युवाहरूलाई नेपालमै अवसर सिर्जना गर्नको लागि एउटा नेसनल एउटा भिजनको आवश्यकता हुन्छ। त्यो भिजनमा चाहिँ हामीले सघाउ पुर्याउनेछौँ। बिजनेस स्टार्टअपहरूलाई कसरी फोकस गर्ने, नेपालमा कसरी बिजनेस लिएर आउने। पहिलो कुरा त बिजनेस भयो भने मान्छे बाहिर जाँदैन, यहीँ बसेर तपाईँको डलर कमाउन थाल्यो भने बाहिर मान्छे किन जानु पर्यो? र त्यो कुराको सुरुवात पनि भइसकेको छ नेपालमा। अनलाइनको जब काम गर्ने, बाहिरबाट काम खोजेर यहाँबाट सर्भिस दिने होइन। अब आज सूचना प्रविधि भन्ने बित्तिकै फिजिकल्ली कतै गएर काम गर्नुपर्छ भन्ने छैन, उसले ल्यापटपमा बसेर उसले धेरै काम सकिसकेको हुन्छ। त्यस्तो अवस्थाहरू सिर्जना भएको छ र यसलाई चाहिँ अलि बढावा दिने, यसलाई चाहिँ एउटा उद्योगको रूपमा इस्टाब्लिस गर्दाखेरि यसलाई एउटा नीति नियमको तहबाट, नीति नियमको तहबाट चाहिँ यसलाई एड्रेस गर्ने चाहिँ कार्यक्रमहरू
जस्तो त्यस्ता जो युवाहरू केही नयाँ खालका सफ्टवेयरहरू बेला बेलामा सुनिन्छ पनि देखिन्छ पनि होइन, हामीसँग एकदम इनोभेटिभ ब्रेन भएका त्यस्ता युवाहरू वर्षेनी निस्किरहेका छन्। उनीहरूलाई उत्साह थप्ने काम चाहिँ अरू थप के गर्ने तपाईँको योजना छ?
यसलाई चाहिँ एड्रेस गर्नको लागि पहिला बजारको पहिचान गर्नुपर्छ। यदि हामीले चाहिँ बजार चिनेनौँ भने हामीलाई चाहिँ यहाँ चाहिँ ह्युमन रिसोर्सलाई कन्जम्सन गर्नको लागि गाह्रो हुन्छ। हामीसँग बजार छ, हाम्रो छिमेकीहरूको स्ट्रेन्थलाई पनि हामी यसमा युटिलाइज गर्न सक्छौँ। हामीले बारम्बार स्टडी गरेको उठाएको विषयवस्तु हो। छिमेकीहरूको स्ट्रेन्थलाई प्रयोग गर्दै बजारको पहिचान गर्दै यहाँ चाहिँ अवसरहरूको सिर्जना गर्ने र बिजनेस स्टार्टअपको जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रमोट गर्ने त्यो कार्यक्रम हामीले लिएर आउँछौँ, त्यो सहयोग पुर्याउँछौँ। त्यो गर्नासाथ केही साथीहरूलाई चाहिँ एड्रेस हुन्छ।
भनेको हामीले अहिलेसम्म कुरा गऱ्यौँ, यहाँले यो क्षेत्रलाई एउटा उद्योगको रूपमा विकास गर्ने सोच बनाउनु भएको छ।
हजुर,
यो क्षेत्रमा लागेका व्यवसायी, यो क्षेत्रमा अध्ययन गरेका विद्यार्थी र यो क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूको संरक्षण, सम्वर्धन र तिनीहरूको विकासका लागि यहाँको चाहिँ यो उम्मेदवारी होइन त?
विद्यार्थी, हजुर, लगानीकर्ता, हजुर उम्मेदवारी हो। हजुर, यो प्रतिबद्धता पनि छ मेरो।
त्यसमा प्रतिबद्धता पनि छ।
हजुर।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
तपाईँ अब उम्मेदवारी घोषणा गरिसकेपछि विभिन्न जिल्लाहरूमा जिल्ला दौडा पनि सुरु गर्नुभएको छ। आजै पनि जिल्ला जाँदै हुनुहुन्छ, हिजो पनि उतैबाट आउनुभयो। कस्तो पाउनु भएको छ तपाईँको उम्मेदवारीप्रति आम यो सूचना प्रविधि क्षेत्रमा क्रियाशील तपाईँका उम्मेदवारहरूको धारणा कस्तो पाउनु भएको छ?
यो क्यानको चुनावी दौरानमा क्यान चाहिँ सङ्घबाट महासङ्घ भर्खर भएको छ। अहिले हामीसँग अध्यक्षको प्रत्याशी चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्नेछ र अहिले हामीसँग 54वटा जिल्लाहरू हुनुहुन्छ र यो निर्वाचनको प्रक्रियामा कतिले रिन्यू गर्ने अब यो प्रक्रियाबाट आउनुहुन्छ। तथापि हाम्रो स्ट्रेन्थ, भोटिङको स्ट्रेन्थ चाहिँ काठमाडौँमै बेसी छ। भोटकै हिसाबले चाहिँ काठमाडौँको नम्बरहरूले क्यालकुलेसन होला। तथापि म जिल्ला दौडामा लाग्नुको उद्देश्य के भने महासङ्घ भइसके पछाडि यो सङ्घहरूको सङ्घ हो, यो कुनै व्यक्तिहरूले सीमित एउटा घेराभित्र रहेन। अब हामीहरू रहनु हुँदैन, नामले पनि रहनु हुँदैन र व्यवहारले पनि रहनु हुँदैन। र जिल्लाहरूबाट मेरो उम्मेदवारी घोषणा सँगसँगै मेरो प्यानलमा कम्प्लिट रूपमा जिल्लाबाट सदस्यता पनि दिनुभएको छ। त्यसले गर्दाखेरि जिल्लाहरूको सम्पूर्ण रूपमा मलाई समर्थन हुन्छ। किन भन्दाखेरि मैले जिल्ला गठनदेखि जिल्लाको हामीले सञ्चालन गर्नको लागि एउटा नीति निर्माण गऱ्यौँ, त्यसलाई स्थानीय सङ्घ निर्देशिका बनाउनेदेखि आन्तरिक रूपमा एउटा चाहिँ सङ्गठनलाई आन्तरिक व्यवस्थापनमा मैले एउटा भूमिका पनि गरेको छु। म सचिव हुँदाखेरि सङ्गठन विभाग हेर्दाखेरि त्यो हिसाबले र अहिलेको उपाध्यक्षको हैसियतबाट पनि जिल्ला हालको शाखाहरू तत्कालीन एउटा सदस्य हुनुहुन्थ्यो, शाखाहरूको चाहिँ म प्रति अपेक्षा छ, उहाँहरूको अपेक्षालाई पनि मैले एड्रेस गर्नेछु। र मैले चाहिँ एउटा सूचना प्रविधिको लाई उद्योगको रूपमा विकास गर्नको लागि नीतिगत रूपमा कार्य गर्नुपर्ने विषयलाई चाहिँ काठमाडौँमा बढी जोड केन्द्रित हुनसक्छ। तथापि सूचना प्रविधिलाई विषयवस्तु बनाएर यसलाई टुलको रूपमा प्रयोग गरेर हाम्रो रिमोट एरियाहरूमा गर्नुपर्ने कामहरू धेरै छ। यसलाई चाहिँ कहीँ एजुकेसनमा इन्टिग्रेट गर्नुपर्ने कामहरू, कहीँ हजुरको हेल्थमा इन्टिग्रेट गर्नुपर्ने कामहरू, जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू क्रियाकलापहरू अब अगाडि बढाइनेछ। र जिल्ला एउटा सदस्य मात्र होइन कि हाम्रो शाखाको रूपमा अब व्यवहार हुनेछ। त्यस कारणले चाहिँ जिल्लाबाट मलाई चाहिँ निकै राम्रो रेस्पोन्स छ। मैले भ्याउँदिनँ कि भन्दा पनि उहाँहरूले आफै मलाई बोलाइदिनु भएको हुनाले मलाई चाहिँ काउन्टिङ, भोटिङ नम्बर भन्दा पनि मेरो एजेन्डा, साथीहरूसँगको यो रिलेसनले गर्दाखेरि म अलिकति दौडिराखेकै छु।
अब यो सूचना प्रविधि क्षेत्रमा क्रियाशील विभिन्न व्यवसायीहरूले सँगसँगै क्यानका विभिन्न पदाधिकारीहरूले पनि बेलामा भन्ने गर्छन्, जस्तो हामीसँग पनि होइन, नारायण न्यौपाने खास काम गर्ने मान्छे हो होइन, व्यवसायी, यो सूचना प्रविधिमा क्षेत्रमा लामो अनुभव भएको र खास काम गर्ने, केही गरेर देखाउने युवा जोस भएको मान्छे हो र उहाँको जित चाहिँ करिब करिब सुनिश्चित छ भन्ने खालको पनि सुनिन्छ। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ साथीहरूसँगको कुराकानी?
यो साथीहरूको कुराकानीमा र जो वास्तविक यहाँको व्यवसायीहरू हुनुहुन्छ, जो वास्तविक हाम्रो सदस्यहरू हुनुहुन्छ, जसले चाहिँ लामो समयदेखि क्यानलाई बुझ्नुभयो, भूमिका निभाउनुभयो, वास्तविक सदस्यहरूको बिचमा चाहिँ म भोटिङको नम्बर जेसुकै गरे पनि म विजय भइसकेको छु। तथापि यो चुनावी प्रक्रियामा, चुनावी दौडानमा जोसँग डाडुपन्ने हुन्छ, जसको हातमा सबै प्रक्रिया हुन्छ, उसले चाहिँ सदस्यता थप्ने, हटाउने, घटाउने, जोड्ने, थप्ने यो क्रियाकलापले गर्दाखेरि र अहिले हाम्रो संरचनाको हिसाबमा पनि 70% भोटिङमा चाहिँ इन्डिभिजुअल मेम्बर, इन्स्टिट्युसनल मेम्बर भनेर जो हामीले थपेका छौँ, लास्ट 3-4 महिनामा मात्रै हामी धेरै नम्बरमा एकाएक यो सदस्यहरूको वृद्धि देखिएको छ क्यानमा। त्यो जुन अप्रत्याशित रूपमा, त्यो अप्रत्याशित रूपमा वृद्धि भए पनि उहाँहरू सूचना प्रविधि प्रोफेसनलहरू हुन्, कसैले हुनुहुन्छ, कसैले चाहिँ भनेको भरमा मात्रै सदस्यता लिनु भएको छैन। विषयवस्तुलाई बुझेर मान्छेलाई चिनेर उहाँहरूले चाहिँ क्रियाकलाप गरिदिनु भयो भने त्यो पछाडिको नम्बरहरूलाई यदि अब काउन्टिङमा मात्रै वेट गर्ने भने मात्रै मेरो एउटा अलिकति शङ्कास्पद कुराहरू छ, त्यसले के गर्छ थाहा छैन। नत्र मेरो यो सुरुवातदेखिको स्थापनाकालदेखिको अहिलेसम्मको पुराना सदस्यहरू जसले चाहिँ योगदान गर्नुभयो र यो क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भनेर लाग्नु भएको छ, त्यो सेक्टरबाट चाहिँ म विजय भइसकेको छु। र विजय नभए पनि मैले चाहिँ एउटा केही कमिटमेन्ट गर्छु भन्दाखेरि मेरो सक्रियता सधैँभरि एकनासको नै रहनेछ। वास्तवमा हामी सूचना प्रविधिको क्षेत्रलाई टेकेर देश विकासमा आफ्नो योगदान गर्ने, हाम्रो व्यवसाय आफ्नो ठाउँमा छँदैछ, व्यवसाय सँगसँगै समाजसेवालाई पनि आफ्नो क्षेत्रको तर्फबाट केही न केही योगदान दिने मेरो निरन्तरता नै रहनेछ।
हामी कार्यक्रमको अब अन्तिममा आइपुगेका छौँ। अन्तिममा तपाईँका आम मतदाता, आम जनता, आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम दर्शक अहिले चाहिँ मतदाताको कुरो भयो, आम मतदाताहरूलाई चाहिँ सर्वप्रथम त मलाई मत दिएर विजय गराउनुहोस् भन्न चाहन्छु। यो मैले यो अवसरमा चाहिँ यो शब्दलाई छुटाउनु पक्कै हुँदैन। तथापि यहाँहरूले विचार गरेर एउटा युवालाई सहयोग गर्दा र उसले चाहिँ गरेको पहललाई सहयोग गर्दाखेरि केही अपेक्षा हुन्छ भन्ने विश्वासका साथ मलाई गर्नुभयो भने, यहाँ सहयोग गर्नुभयो भने मैले चाहिँ यहाँहरूको सहयोगलाई चाहिँ मैले लत्याउने छैन। आफ्नो प्रतिबद्धताहरू पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि म अगाडि बढ्नेछु।
यो जसरी चुनावमा चाहिँ यो गर्छु त्यो गर्छु भनेर प्रतिबद्धता गर्ने र जितिसकेपछि त्यो चाहिँ कार्यान्वयन नगर्ने प्रवृत्ति जुन छ होइन, यो प्रवृत्ति आम यहाँको मतदाताहरूमा यो हो कि भन्ने एउटा आशंका पक्कै पनि हुन्छ होला होइन।
हजुर, पक्कै पनि हुन्छ।
यो कार्यक्रम हेरिरहँदाखेरि उहाँले यो त बोल्नुभयो, भोलि गर्नु चाहिँ गर्नु भन्ने एक खालको चाहिँ त्यो शङ्काको पनि होला। भोलि कारण हुन्छ भन्ने त्यो चाहिँ प्रतिबद्धतामाथि पनि थप प्रतिबद्धता चाहिँ तपाईँको के छ?
यसको चाहिँ एउटा मात्रै आधार छ, के भन्दा एउटा हिस्ट्री मात्रै हो, इतिहास। इतिहासमा नारायण न्यौपानेले आफ्नो भूमिकाबाट के के गर्यो कि गरेन भन्ने विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर यदि यहाँहरूले इमान्दारीपूर्वक हेरिदिनु भयो भने उसले नेतृत्व गर्दाखेरि यसले निकास पाउँछ कि पाउँदैन भन्ने विषयवस्तु छर्लङ्ग हुन्छ। मैले आज म नयाँ व्यक्ति होइन यो क्षेत्रमा काम गरेको, मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरिराखेकै छु। त्यो प्रयासलाई मात्रै पनि यहाँहरूले इमान्दारीपूर्वक हेरिदिनु भयो भने आशा गर्ने ठाउँहरू छ, मैले निराशा पार्दिनँ। यो प्रतिबद्धता र चुनावी नारा एउटा नेतृत्व गर्न खोज्ने मान्छेहरूले भन्ने यो झुटो आश्वासन मात्र होइन। हामी टेक्निकल लाइनमा काम गर्ने, हाम्रो यो क्षेत्र एउटा प्रविधिको क्षेत्रमा काम गर्ने मान्छेहरू त्यति धेरै बोल्न पनि जान्दैन होला, तथापि मैले चाहिँ काम गर्छु भन्ने फेरि प्रतिबद्धतामाथि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद, स्टुडियोसम्म आउनुभयो, आफ्ना अमूल्य विचारहरू राख्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद यो अवसर जुटाइदिनु भयो।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा छलफल गऱ्यौँ सूचना प्रविधि र यसको विकास र सँगसँगै आसन्न यो क्यानको चुनावको विषयमा हामीले छलफल गऱ्यौँ। कम्प्युटर एसोसिएसन अफ नेपालको चुनाव भोलि शनिबार हुँदैछ। त्यो विषयमा आज हामीले अध्यक्षका प्रत्याशी नारायण न्यौपानेसँग कुरा गऱ्यौँ। उहाँले आज यो सूचना प्रविधिलाई उद्योगका रूपमा विकास गर्ने र यससँग आबद्ध विद्यार्थी, व्यवसायी, लगानीकर्ताहरूले यो मेरो हो, यो हाम्रो हो क्यान भन्ने खालको अवस्थाको सिर्जना गर्दै सूचना प्रविधिको दिगो विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको चाहिँ टिम, उहाँसँगै उहाँको टिमले विजय प्राप्त गरोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। यो सँगै आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि हामी फरक विषय र व्यक्ति लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.